सम्पूर्ण साथीहरूलाई नमस्कार। म विजय तामाङ युट्युब च्यानलमा। म चाहिँ रोमानियाको ब्रासोभ भन्ने ठाउँमा छु अहिले हाल। तपाईँहरू यदि रोमानिया आउँदै हुनुहुन्छ भनेदेखि जाडो महिना सुरु भइसकेको छ, हिउँ परेको छ लटम्मै। त्यो भएको कारणले तपाईँहरू चाहिँ अलि न्यानो कपडा बोकेर आउनु होला। र अर्को कुरा, तपाईँ यदि रोमानिया आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ यो के भन्छ खाना पकाउनको लागि चाहिँ राइस कुकर ल्याउँदा चाहिँ एकदम बेटर हुने रहेछ साथीहरू। र अनि एउटा कुरा के हो भनेदेखि के भन्छ, यदि तपाईँहरू चुरोट खाँदै हुनुहुन्छ, चुरोट खानुहुन्छ भनेदेखि चुरोट चाहिँ यहाँ चाहिँ अलिक महँगै छ। पाइलट चुरोट त्यस्तै नेपालबाट लिएर आउँदा एकदम बेटर होला, किनभनेदेखि यहाँ चाहिँ अब नर्मल चुरोटहरूलाई 22 रुपियाँभन्दा माथि पर्ने रहेछ। त्यो भएको कारणले चुरोटहरू अब मसलाहरू लिएर आउँदा एकदम बेटर होला भन्न चाहन्छु। म चाहिँ यो रोमानियाको ब्रासोभ भन्ने ठाउँ ठ्याक्कै नेपालको भनौँ भने नेपालको चाहिँ के भन्छ यो कालिन्चोक, सेम कालिन्चोक जस्तै हो। यो चाहिँ भिजिट एरिया हो, यो घुम्ने ठाउँ हो सबै। अनि अहिले चाहिँ हामी यस्तै के भन्छ यो खासमा पुरै हिउँ परिरहेछ, यो ब्रासोभ भन्ने ठाउँमा हो। अनि अघि पुरै हिउँ परिरहेछ माथिसम्म, घाम पनि लाग्ला लागेको छ, एकदम जाडो छ। त्यो भएको कारणले अहिले चाहिँ -6 समथिङ देखाएको थियो बिहान, जाडो एकदम जाडो छ। त्यो भएको कारणले तपाईँहरूले रोमानिया आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ अब जाडोको सिजन सुरु भइसकेको रहेछ। त्यो भएको कारणले अलि न्यानो यस्तै ज्याकेटहरू बोकेर आउनु होला। अब भित्रको काममा पऱ्यो भने ठिकै हुन्छ, बाहिरको काममा त झनै गाह्रो हुन्छ। त्यो कारणले यसो आउँदै हुनुहुन्छ भने तातो तातो कपडा बोकेर आउनु होला भन्न चाहन्छु। अनि अरू कुरा यस्तै हो, रोमानियाको सेलरी त्यही हो 70-80 हजार, त्यही यहाँको 2500भन्दा माथि नै हुन्छ। आउँदै हुनुहुन्छ भने एप्लाई गर्नुहोस्, आउनुहोस्, छिटोभन्दा छिटो आउनुहोस्, किनभने टाइमलाई वेस्ट पार्ने होइन। यसो युरोप अलि आउने हो भनेदेखि लङ टर्मको लागि आउनु पऱ्यो, 2 वर्षको लागि मात्र सोचेर चाहिँ खासै फाइदा चाहिँ छैन। त्यो भएको कारणले एकदम लङ टर्मलाई सोचेर 5 वर्षभन्दा माथि बस्छु भन्ने हिसाबले आउँदा धेरै राम्रो हुन्छ। र यहाँ यस्तो पनि रहेछ कि अब टिआरसी त पाइहाल्छ 5-6 महिनामा, तर 2 महिनादेखि माथिमा पाउने रहेछ टिआरसी। अब 5 वर्ष पुगेपछि पिआर पनि एप्लाई गर्न मिल्ने रहेछ। यदि पिआर अब पर्मानेन्ट रेजिडेन्ट कार्ड भयो भने चाहिँ अब बस्नलाई पनि ढुक्क भयो नि त। अस्थायी र थायीमा त धेरै फरक पर्छ। त्यो भएको कारणले आउन अब रोमानिया युरोप छिर्न चाहनुहुन्छ भनेदेखि अलिक बेलैमा उमेरमा छिर्दा राम्रो हुन्छ। फेरि मेरो जस्तै अब यो उमेरमा अलि 30-32 पुगेपछि चाहिँ अलिक गाह्रो, नेपालमै बस्नुपर्ने उमेरमा अब यता आएर अब कहिले गर्ने, त्यो भएको कारणले यदि रोमानिया आउँदै हुनुहुन्छ भनेदेखि जाडो महिना सुरु भइसकेको छ भन्न चाहन्छु। र तातो तातो न्यानो न्यानो कपडा लिएर बोकेर आउनु होला त्यो जरुरत चाहिँ। अरू त यस्तै हो, अरू त खानापिना त खासै टेन्सन छैन। मसला र एउटा राइस कुकर भए चाहिँ एकदम बेटर हुन्छ भन्न चाहन्छु। रोमानिया यस्तै हो, पुरा हिउँ परिरहेछ। आज राति सुतेको थियो, बिहान हेर्दा यसो हेरेको पुरा बाहिर निस्किँदा हिउँ परेर खाजा खान नि जानु पाएको छैन, खाना खान नि जानु पाएन। त्यही उ गरिरहेको छु, चाउचाउ पकाएर खाएँ। यस्तै हो साथीहरू, यस्तै हो।